एउटा गोर्खाली कसैलाई मार्दैछ भने त्यो गोर्खाको लागि लड्नुहोस्, गोर्खालीको लागि एकता हुनुहोस्, अनि मात्रै गोर्खालाई पाउँछ, नभए पाउनेवाला छैन। आज गरिब दुखीलाई यस्तो रोडमा यस्तो प्रकारले मारेको छ, त्यो साला त्यो हत्यारा 2 महिना भएको छैन, निस्केर हिँड्यो होइन। अहिले अब आज गाडी निकाल्ने तिनीहरूको प्रोसेस चलिरहेको छ। अनि हामी गरिब दुखी त अनि के कुकुर मऱ्यो कि बिरालो मऱ्यो हुने रहेछ त। त्यही भएर म जति पनि हाम्रो नेपाली नेताहरू हुनुहुन्छ उहाँहरूलाई के भन्छु भने एउटा नेपालीको लागि खडा हुनु पनि सिक्नुहोस्। खालि 3000 4000 लक्ष्मी भण्डार अन्नपूर्ण भण्डार भनेर मात्रै हुँदैन। नेपाली छोरालाई एउटा मेरो भाइको दोष हुन्थ्यो, मेरो भाइ बाइकमा हिँडेको हुन्थ्यो भने म मान्थे पनि होला, हामीलाई चिन्ता पनि पुग्थ्यो होला। तर मेरो भाइ एउटा बाटोमा साइडमा हिँडेको एउटा केटालाई त्यस्तो गरेर मारेको छ। त्यही भएर हामी शान्ति चाहिँ हुँदैनौँ।
धरना प्रदर्शन भइरहेको छ र हामी हजुरहरूलाई यस विभिन्न च्यानल मार्फतमा देखाइरहेको छौँ। र यसरी
अनि शङ्कर छेत्रीका दिदी उपस्थित बात गर्दै जानकारी लिन चाहन्छु।
मनु छेत्री, शङ्कर छेत्रीको दिदी यसरी यहाँनिर न्यायको माग गर्दै भुइँमा बसेर सडकमा बसेर न्यायको माग गरिरहेको छ।
के भन्छन् त उनको जुन अवस्था रहेको छ, के भन्छन् त यस प्रचण्ड घाममा पनि उहाँहरू धरना के भन्छन्, आउनुहोस् उहाँहरूसँग जानकारी।
र उहाँको माग के छ अघि पनि हामीले देखाएका थियौँ भने फेरि पनि मनु छेत्रीले बुझ्न चाहन्छौँ।
के भन्नुहुन्छ फेरि एकपल्ट आज कोर्ट परिसरमा हजुरहरूको उपस्थिति है, के भन्नुहुन्छ?
बादल राईलाई न्याय देऊ।
आज अब 2 दिनको त्यसलाई त्यसको डेटको उयो छ होइन।
पैसा पेल्नु पाउँदैन, वकिल धम्काउनु पाउँदैन,
आज चाहिँ अब गाडी निकाल्ने पिटिसन हालेको छ अरे।
वकिललाई धम्काउनु पाउँदैन,
त्यसलाई अब मान्छे त पैसाको पावरले निकाल्यो होइन, तर पनि हामी जति सक्दो लास्टसम्म हामी त्यसलाई जेल हालेर नै छोड्ने उयो गरेरै गरेको छौँ नेपालीले पनि।
पैसाको पावर देखाउनु पाउँदैन, पैसाको पावर देखाउनु पाउँदैन, हत्यारालाई जेलमा हाल,
तर हाम्रो चाहिँ सरकारलाई, हाम्रो नेपाली एउटा गोर्खा नेताहरूलाई म यही भन्न चाहन्छु कि पुलिस थानातिर हामी वरिपरि हेरिरहेको हुन्छौँ, गरिब दुखीको गाडी कुरेर सडेर बसिरहेको हुन्छ।
हत्यारालाई जेलमा हाल, मान्छे मार्नु पाउँदैन, मान्छे मार्नु पाउँदैन, मान्छे मार्नु पाउँदैन, हत्यारालाई जेलमा हाल,
अनि तिनीहरू अनि धनीमनीको गाडी पनि मारेको 2-3 महिनामै निस्किहाल्ने, त्यो त हुँदैन नि त।
पैसाको पावर देखाउनु पाउँदैन, पैसाको पावर देखाउनु पाउँदैन,
मान्छेलाई त निकाल्यो, गाडी पनि निकाल्नु पाइहाल्ने र पाइँदैन नि त, त्यस्तो त कहिले पनि हुँदैन।
पुलिस बिक्री हुनु पाउँदैन, कानुन किन्नु पाउँदैन,
अनि म यही भन्छु हामी नेपालीहरूलाई, आज एउटा अहिले पुरा उयो छ नि गोर्खाल्यान्ड Gorkhaland Gorkhaland भन्दै माग गरिरहेछन्।
कानुन किन्नु पाउँदैन। We want, we want, we want.
एउटा गोर्खा केटालाई बाटोमा साइकलमा हिँड्दाखेरि नै यस्तो गरेर माऱ्यो एउटा त्यो पाकिस्तानी हतियारले मारेर हिँड्दाखेरि त हामी एक हुन सकेको छैनौँ।
Shankar छेत्रीलाई न्याय देऊ, शङ्कर छेत्रीलाई न्याय देऊ, बादल राईलाई न्याय देऊ,
हामी नेपाली नेताहरूले कोही हामीलाई यत्रो म गुहार मागिरहेको छु हरेकवटा भिडियोमा, मिडियाको थ्रु उहाँको पनि भिडियो मागेर म हरेक हाम्रो नेपालीहरू एक हुँ, एक हुँ भनेर म कति गुहार मागिरहेको छु, तर पनि अहिलेसम्म गुहार कसैले पनि सुनिदिनु भएको छैन होइन।
बादल राईलाई न्याय देऊ। मान्छे मार्नु पाउँदैन, मान्छे मार्नु पाउँदैन, पैसा पेल्नु पाउँदैन, पैसा पेल्नु पाउँदैन,
अनि गोर्खाल्यान्ड गोर्खाल्यान्ड माग गर्नुहुन्छ, एउटा गोर्खा केटाको लागि नै एउटा गोर्खाली कसैलाई मार्दैछ भने त्यो गोर्खाको लागि लड्नुहोस्, गोर्खालीको लागि एकता हुनुहोस्, अनि मात्रै गोर्खाल्यान्ड पाउँछ, नभए पाउनेवाला छैन।
पैसा पेल्नु पाउँदैन।
आज गरिब दुखीलाई यस्तो रोडमा यस्तो प्रकारले मारेको छ, त्यो साला त्यो हत्यारा 2 महिना भएको छैन, निस्केर हिँड्यो होइन। अहिले अब आज गाडी निकाल्ने तिनीहरूको प्रोसेस चलिरहेको छ। अनि हामी गरिब दुखी त अनि के कुकुर मऱ्यो कि बिरालो मऱ्यो हुने रहेछ त। त्यही भएर म जति पनि हाम्रो नेपाली नेताहरू हुनुहुन्छ उहाँहरूलाई के भन्छु भने एउटा नेपालीको लागि खडा हुनु पनि सिक्नुहोस्। खालि 3000 4000 लक्ष्मी भण्डार अन्नपूर्ण भण्डार भनेर मात्रै हुँदैन। नेपाली छोरालाई एउटा मेरो भाइको दोष हुन्थ्यो, मेरो भाइ बाइकमा हिँडेको हुन्थ्यो भने म मान्थे पनि होला, हामीलाई चिन्ता पनि पुग्थ्यो होला। तर मेरो भाइ एउटा बाटोमा साइडमा हिँडेको एउटा केटालाई त्यस्तो गरेर मारेको छ। त्यही भएर हामी शान्ति चाहिँ हुँदैनौँ। त्यही हो माग कि त्यसलाई छिटोभन्दा छिटो जेल होस् र त्यसको गाडी जिन्दगीमा कहिले पनि ननिस्कोस्।
सांसद राजु विष्टले पनि तपाईँलाई आश्वासन दिएको छ है।
नेपाली नेताहरूमा राजकृष्ण सरले मात्रै होला हामीलाई अलिकति साथ दिनुभएको होइन, नभए अरू कसैकोबाट हामीले साथ पाएको पनि छैनौँ। र अब त यत्रो 3 महिना भइसक्यो, 100 दिनभन्दा बेसी भइसक्यो, र अब त नेपालीबाट केही हामीले उयो पाउँछौँ भन्ने आश पनि हाम्रो टुटिसकेछ। तर पनि हामी हाम्रो परिवार कतिजनाले साथ दिनुभएको छ, उहाँहरूको साथ लिएर हामी यहाँ हरेक 14-14 दिन 12-12 दिनमा हामीले आएर यहाँ खडा भइरहेको छौँ भाइको न्यायको लागि। त्यही नै हो कि मेरो भाइले छिटोभन्दा छिटो जस्टिस पाओस् र त्यो हत्यारा छिटोभन्दा छिटो जेल होस्, ताकि अरूको आज मेरो भाइलाई रोडमा यस्तो प्रकारले मारेको छ, भोलिको दिनमा अरूको भाइ त्यस्तो भएर मर्नु नपरोस्, त्यही नै भन्छु।